पहिलो विश्रामपछि स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्दछ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्दछ। म छु आज यो कार्यक्रममा मकवानपुरको एकजना साहित्यिक सर्जक जो जीवन सञ्चालनमा एकदमै सरल हुनुहुन्छ। उहाँलाई तपाईहरूले बजारमा सामान्य अवस्थामा फेला पार्नुहुनेछ। उहाँलाई त्यस्तो हाइफाई कुनै त्यस्तो मोह छैन, तर राम्रो र सरल भाषामा कविता लेख्नुहुन्छ र मनमा प्रभाव जमाउन सफल व्यक्तित्व हुनुहुन्छ। त्यस्तै निबन्धमा पनि उहाँको कलम तिखारिएको छ। उहाँ हुनुहुन्छ देवराज खरेल। मैले उहाँसँगको कुराकानीको क्रम जोडिराखेको छु। यतिखेर म फेरि उहाँसँग जोडिन चाहन्छु। यहाँ त एउटा पत्रिका पनि सञ्चालन गरिराख्नु भएको छ, हाम्रो मातृभूमि। पहिला त मातृभूमि थियो कि क्या हो, पछिल्लो समय यसको यो दर्ता क्रममा सायद हाम्रो मातृभूमि भयो होइन। यो पत्रिका चलाउनु चाहिँ गाह्रो छ भन्छन् नि।
पत्रिका तपाईँले ठिक कुरो उठाउनुभयो। पत्रिका चलाउन सजिलो छैन, धेरै गाह्रो छ। भन्छन् नि फलामको चिउरा चपाएको जस्तै हो, गाह्रो छ। एक त अब सर्जकहरूबाट सिर्जनाहरू कलेक्सन गर्न पनि त्यत्तिकै गाह्रो हुन्छ, आर्थिक रूपले पनि गाह्रो हुन्छ, कसैले छापिदिएन भने पनि गाली खाने काम हुन्छ र यो नियमितता लैजानलाई नियमित रूपमा प्रकाशन गर्न असाध्यै गाह्रो छ। मैले अब पत्रिका करिब करिब 58-59 सालदेखि सञ्चालन गरेको हो, सुरु गरेको हो। त्यतिखेर म तत्कालीन प्रकाशनमा म सम्पादक मात्रै थिएँ। अहिले पछि आएर दर्ता गर्ने क्रममा व्यक्तिको नाममा मात्रै सुविधा दिने रहेछ सरकारले, संस्थालाई नदिने रहेछ। पहिले संस्थाले सञ्चालन गर्थ्यो, अर्धवार्षिक रूपमा प्रकाशित गर्ने गरेको थियौँ हामीले। यसमा एग्रिभ सर पनि, एग्रिभ आचार्य पनि हुनुहुन्थ्यो। र पछि सिडिओ कार्यालयमा विधिवत दर्ता गर्दाखेरि प्रकाशक सम्पादक आफू र एग्रिभ आचार्य पनि हुनुहुन्थ्यो। उहाँले विशेष कारणवश उहाँले छोडिदिनु भएको छ। अहिले 2-3 वर्षै भयो मैले आफैले व्यक्तिगत रूपमा सञ्चालन गरिरहेको छु र प्रकाशित गर्न सजिलो छैन, एकदम गाह्रो छ। केही चाहिँ प्रेस काउन्सिलले केही सहयोग पनि गर्छ र अहिले क श्रेणीमा वर्गीकरण गरिदिएको छ सरकारले।
काउन्सिलले केही पैसा दिन्छ होइन, अरू चाहिँ अब विज्ञापनबाटै जुटाउनुहुन्छ
दिन्छ, केही दिन्छ, कहिले विज्ञापनबाट कहिले खल्तीबाट, त्यही हो।
है।
विज्ञापन सधैँ पाइँदैन नि। जस्तै अब नयाँ वर्षमा विज्ञापन लिने हो, अनि दसैँको चाडपर्वमा विज्ञापन लिने हो। अहिले त विज्ञापन सबैले दिँदैन नि,
यहाँनिर एउटा अब तपाईँले भनिहाल्नुभयो, यो साहित्यको लागि पीडा पनि हो, पीडा पनि हो कि अरू सबै प्रोफेसनमा लाग्यो भने बाँच्ने अवसर सिर्जना हुन्छ, तर साहित्यमा लाग्दाखेरि त्यसरी लेखेर बाँच्ने अवस्था त छैन।
पीडा छ।
फेरि अर्को कुरा, साहित्यिक कृतिहरू प्रकाशन गर्छु वा भनौँ यो पत्रिका चलाउँछु भन्दाखेरि विविध साहित्यकारहरूको रचना मागिन्छ, उहाँहरूलाई पारिश्रमिक दिन नपाउनु त आफ्नो ठाउँमा दुःखको कुरा छँदैछ। अझ तपाईँले के पनि जोड्नुभयो भने पत्रिका चलाउँदाखेरि कहिलेकाहीँ खल्तीबाट पैसा जान्छ।
यो सत्य कुरा हो, यो सत्य कुरा।
त्यस्तो हुँदा हुँदा कहिले त झोक चल्दैन, मैले यो किन थामेर बस्नुपर्ने, म यो बन्द गरिदिउँ जस्तो झोक चल्दैन।
योभन्दा अगाडि चाहिँ त्यस्तो हुन्थ्यो मलाई, होइन। जब नेपाल सरकारले चाहिँ प्रेस काउन्सिलले क श्रेणीमा वर्गीकृत गरिसकेपछि मलाई पनि हौसला भयो, केही राहत भयो। र अहिले चाहिँ यो क श्रेणीमा पुगेपछि मलाई त्यति आर्थिक बोझ भएको छैन र पुगिरहेको छ।
तपाईँलाई साहित्यसँगै गाँसेर एउटा प्रश्न गर्न चाहन्छु। साहित्यिक लेखनीबाट एकदमै मनमा आनन्द भएको कुनै क्षण छ त्यो तपाईँको लेखनीबाट वा साहित्यिक कार्यमा लागेर हिँड्दाखेरिको अवस्थामा मैले चाहिँ यो काम गरेर चाहिँ एकदम राम्रो गरेछु जस्तो लागेको कुनै त्यस्तो सम्झना योग्य केही क्षण छ?
साहित्य सङ्गमबाटै मैले त्यो श्रेणी प्राप्त गरेको छु। हेर्नुहोस् है, म कुनै बेला निजामती सेवामा काम गर्थेँ।
हजुर।
त्यतिखेर म आरसी रिजालसँग अलिअलि सम्बन्धित थिएँ, म चिना परिचित थियो। उहाँ निजामती कर्मचारी भएको नाताले मकवानपुर क्याम्पसमा हुनुपर्छ सायद। मैले त्यो साहित्य सङ्गमको 54औं साहित्य सन्ध्या हुनुपर्छ, त्यो बेलामा मैले कविता सुनाएको थिएँ। हुन त त्योभन्दा अगाडि पनि कति पत्र पत्रिकामा प्रकाशित भइसकेको थियो। त्यतिखेर त्योभन्दा अगाडि मैले पुरस्कार वा सम्मान केही पनि पाएको थिइनँ। त्यतिखेर मलाई आरआर चौलागाई पनि हुनुहुन्थ्यो निर्णायकमा, दुई तिनजना हुनुहुन्थ्यो, अरू नाम बिर्सेँ मैले।
हजुर।
उहाँहरूले मलाई पुरस्कार दिनुभयो कि, त्यसले मलाई उत्साहित बनायो।
उत्साहित मात्रै बनाएन, अझ मैले के गरेँ भन्नु होला भने ओहो मैले पनि साहित्य संस्था गठन गरेँ भने त कति स्रष्टाहरूलाई, कति साहित्यकारहरूलाई सम्मान गर्न सक्थेँ म भन्ने हिसाबले मैले 56 सालमा मातृभूमि साहित्य समाजको गठन मैले आफूले परिकल्पना गरेको हो।
र यो संस्था अब मकवानपुरमा केही लिडिङ संस्थाहरू छन् हैन, साहित्य सङ्घ मकवानपुर छ, मातृभूमि साहित्य समाज छ, गजल मञ्च मकवानपुर छ, आँचल महिलाहरूको एउटा आँचल साहित्य कलापुञ्ज छ हैन, त्यस्तै झरना साहित्यिक परिवार छ। थुप्रै साहित्यिक संस्थाहरूमध्ये यो संस्था पनि एउटा उच्च कोटिमा रहेर काम गरिरहेको संस्था हो। यहाँले जुन परिकल्पना गर्नुभयो त्यो त्यस्तै अहिले मकवानपुरको साहित्यिकमा केही न केही असर पुर्याइराखेको छ।
के न के पुर्याइरहेको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उसको परिचय गइसकेको छ। जस्तो दार्जिलिङ पुगेको छ, अमेरिकामा साथीहरू बस्नुहुन्छ, अमेरिकामा पनि पुगेको छ, बाहिर पनि गएको छ, नगएको होइन, भारतमा पुगेको छ, नेपालमा त नेपाल अधिराज्यभर त पुग्ने भइहाल्यो। 10-12वटा कति पुरस्कार स्थापना भइसकेको छ अहिले, खुसी लाग्छ, राम्रो छ।
तपाईँलाई मैले भर्खर एउटा रचना सुनाउने अवसर दिएँ, यो दोस्रो रचनाको लागि आग्रह गर्छु।
दोस्रोमा छन्द कविता,
एकदम हुन्छ, छन्दको कविता सुनाइदिनु हुन अनुरोध गर्छु।
छन्द कविता मेरो गला छैन,
हजुर।
यो अनुष्टुप छन्दमा लेखेको कविता छ। तिमीमा प्रेमको रारा, तिमीमा प्रेमको नदी, तिमीमा प्रेमको रारा, तिमीमा प्रेमको नदी, तिमीमा प्रेमको आभा, तिमीमा झुल्कँदो रवि, तिमीमा फक्रँदो पुष्प, तिमीमा फुल आँकुरी, तिमीमा सृष्टिको गन्ध, तिमीमा रसमाधुरी, कण कणमा छ स्वर्ण, अङ्ग अङ्गमा छ मणि, मणिमा जनका पर्ण, देखिन्छ मनका धनी। छ बुद्ध मुटुमा तिम्रो, बुद्धमा शुद्ध भावना, छ बुद्ध मुटुमा तिम्रो, बुद्धमा शुद्ध भावना, भावनामा अटेको छ सबै जाति जनार्दन। तिमीमा चेतको खेत, तिमीमा नवमञ्जरी, मञ्जरी छ पलाएको म भित्र हृदयभरि। तिमीमा जननी बिम्ब, तिमीमा दुःख निर्झरी, निर्झरीमा नुहाउँदै बसेको छु सधैँभरि। पढेर दृश्य आँखाले सौन्दर्यको कला भरौँ, पढेर दृश्य आँखाले सौन्दर्यको कला भरौँ, तिम्रो आबरुको चर्चा यतै छरौँ उतै छरौँ। रमाई काखमा तिम्रो यत्र तत्र गरिरहँ, हे नेपाल तिमीलाई नमस्कार गरिरहँ।
हे नेपाल तिमीलाई नमस्कार गरिरहँ। कवितामा राष्ट्रप्रेम, देशप्रेम तपाईँको कवितामा मात्र नभएर मुक्तकमा, गजलमा पनि मैले राष्ट्रप्रेम, देशप्रेम पाउने गर्छु।
देशप्रेम, देश
अहिले त रचनाकारमा खानाका चर्चा हैन, बेलुका होटलमा बसेर खाएका जाँड रक्सीका चर्चा वा अन्य यस्तै सौन्दर्य रागका चर्चा, देशप्रेम चाहिँ कहीँ कहीँ मरिसकेको हो कि जस्तो लाग्ने खालको अवस्था देखिन्छ हैन। तपाईँमा चाहिँ यो देशप्रेम आइराखेको देख्छु क्या, के छ त्यस्तो?
यो देशप्रेम तपाईँमा पनि हुनुपर्छ। तपाईँ आफूले अन्तश्चेतनाले त भनिरहेको होला, तपाईँलाई पनि देशप्रेमप्रति माया छ, माटोप्रति माया छ, देशप्रति माया छ, मलाई पनि त्यत्तिकै माया छ। जो तपाईँले पनि तपाईँको सिर्जनामा पनि माटोको माया छ, त्यो तपाईँले अप्रत्यक्ष रूपले देख्ने कति कविताहरू छन्, तपाईँको कविता पनि मैले पढेको छु, त्यो देश प्रेम छ त्यसमा। तपाईँले आमाको माया गर्नुहुन्छ, त्यो देश प्रेम होइन, आमा पनि त्यो माटोबाट सिर्जना भएकै त हुन् नि हो। तिनै त आमालाई तपाईँ माया जब माया गर्नुहुन्छ त्यो देशको माया हो। देशको माया नगर्ने मान्छे को होला र? सबैले माया गर्छन्।
स्योर। अब यो कुरा सोधौँ, अघि मैले के सोधेँ भने साहित्यमा लाग्दाखेरि खुसी प्राप्त गरेको अवस्था, तपाईँलाई साहित्यमा लाग्दाखेरि कुनै दिन यस्तो पनि भयो होला म साहित्यमा किन लागेँ, वा साथीहरूले गरेका बिहेभियरले, बानी व्यवहारले कहीँ कतै मन दुखायो होला र म यो फिल्डमा यस्ता साथी सङ्गातीहरूको होलमा किन आइपुगेँ, त्यस्तो पछुतो भएको कुनै दिन छ?
कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्छ, हेर्नुहोस् मनमा उठ्छ होइन, त्यसलाई म बाहिर ल्याउन चाहन्न र बाहिर नल्याउँ पनि। कहिलेकाहीँ हुन्छ, त्यस्तो नहुने होइन, कतै कुनै कार्यक्रममा जाँदा पनि हुन्छ, अब साथीभाइसँग भेटघाट हुँदा पनि हुन्छ। तर मलाई के लाग्छ भने यो साहित्यमा यस्तो किसिमको राजनीति नभइदिए हुन्थ्यो। कहीँ कहीँ पनि, चाहे साहित्य सङ्गममा होस्, चाहे झरनामा होस्, चाहे मातृभूमिमा होस्, चाहे जुनसुकैमा होस्, यो राजनीति बाहिर होस् र भित्र नहोस् जस्तो लाग्छ कि मलाई। हो, हामी एउटा कुनै ठाउँमा भोट हारौँला, वैचारिक रूपले हामी अलग हौँला, केही छैन, तर हामी जुन रचना गर्छौँ, जुन साहित्यिक कार्यक्रम गर्छौँ, त्यहाँ छुट्याउने काम भयो भने त्यतिखेर तपाईँलाई पनि चित्त दुख्ला र मलाई पनि चित्त दुख्छ।
फेरि यसो भन्नेहरू पनि त छन् नि, फेरि साहित्य त धेरै सशक्त माध्यम हो आफ्नो राजनैतिक विचारलाई पोख्ने पनि भन्नेहरू पनि त छन् नि त।
तर त्यही त व्यवहारमा उतार्नु भएन नि त्यो। त लेख्नुहुन्छ लेख्नुहोस्, तर नारा नलेख्नुहोस्। मेरो आफ्नो विचारमा है, नारालाई कविता नबनाऊ। तपाईँ जस्तै तपाईँको कविताहरू छ, मैले तपाईँको बारम्बार उठाइरहेको छु, तपाईँको कविताबाट प्रभावित छु कि एकदम। त्यो मानक बनेको छ मकवानपुर जिल्लामा, राम्रो कविता तपाईँले लेख्नुभएको छ, विचारको उल्टो नदी, त्यो एकदम राम्रो छ। मलाई लाग्छ कविता त्यो उत्कृष्ट खालको कविता तपाईँ पनि मलाई माध्यम बन्यो अहिले। म कुनै दिन त्यो समस्या पनि लेख्नेछु तपाईँको।
खैर अब मैले कविता कस्तो लेख्छु त्यो आफ्नो ठाउँमा छ होइन।
राम्रो छ।
कवितालाई नारा नबनाऊ, अझै यसरी भन्दै हुनुहुन्छ तपाईँले, मलाई यस्तो लागिरहेछ। आफ्नो भित्री चिन्तन विश्लेषणहरूलाई साहित्यमा जान दिउँ बरु होइन, तर त्यही राजनीतिक पृष्ठभूमिको आधारमा हामीले कसैलाई किनारीकृत गर्ने वा कसैलाई च्यापेर हिँड्ने वातावरण नबनाऊ।
हो, बिल्कुल नबनाऊ, यो मेरो त्यो तेरो भन्ने नगरौँ। राम्रो सिर्जनाहरूलाई चाहिँ हामीले सम्मान गरौँ होइन। जसले राम्रो लेख्न सक्छ त्यसलाई सम्मान गरौँ, नराम्रो लेख्नेलाई पनि उसलाई घृणा किन गर्ने, उसलाई पनि उत्साहित गरौँ न, प्रोत्साहित गरौँ न। मेरो विचारमा त्यो। अनि कित्ता छुट्याउने काम नगरौँ, मेरो आफ्नो विचार त्यस्तो लाग्छ कि तपाईँ होस् चाहे म होस्, मलाई त्यस्तो लाग्छ। मैले पनि आफू संस्था हाँकेँ, मैले पनि 5-6 वर्ष अध्यक्ष पनि भएर काम गरेँ। मैले सब यस्तो गरिनँ कि जस्तो लाग्छ आफ्नो अध्ययनमा है। साथीहरूले यस्तो नगरून् जस्तो लाग्छ, नारा नलेख्नु जस्तो लाग्छ, साथीहरूले नलेखिदिउन् जस्तो लाग्छ। वैचारिक रूपले हामी जतिसुकै गरौँ बाहिर भए पनि भित्री साहित्यमा चाहिँ एकदम शुद्ध भावना ल्याउन सक्यो भने समाजले नि हेर्छ नि, ल साहित्य भनेको त यस्तो रहेछ, विचार आफ्नो ठाउँमा छ, साहित्य सिर्जना यस्तो ठाउँमा छ भनेर समाजले पनि पढोस् न हामीलाई, साहित्य लेख्ने, साहित्य रचना गर्ने रचनाकारहरूलाई।
यतिखेर तपाईँको फेरि एउटा मुक्तक चाहिँ सुन्न पाइएको छैन, मुक्तक छ भने मुक्तक सुनाइदिनु हुन अनुरोध गर्छु। यहाँको पछिल्लो समय एउटा कृति पनि आएको छ, प्रेमका पाइलाहरू भन्ने मुक्तक सङ्ग्रह। मैले त्यो कृति नै सार्वजनिक गर्न चाहेँ मेरो यो टेलिभिजन प्रोग्राममा। यो प्रेमका पाइलाहरू शीर्षकको मुक्तक सङ्ग्रह छ र अत्यन्त सुन्दर मुक्तकहरू छन्। विशेष त मैले अहिले पछि पनि भने देशभक्तिसँग सम्बद्ध मुक्तकहरू यसमा छन्, अत्यन्त प्रेमका मुक्तकहरू छन्, शीर्षकै प्रेमका पाइलाहरू छ। यसैबाट एउटा दुईटा मुक्तक सुनाइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। मैले वाचन गर्ने मुक्तक तपाईँले देशप्रेमको कुरो उठाउनुभयो, देशप्रेमसँग सम्बन्धित छ।
हजुर।
पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, प्यारो हाम्रो मातृभाषा भेष नदुखोस्, भोग्नु परोस् पराजय अनेक जीवनमा, सर्वाङ्ग दुखोस् तर मेरो देश नदुखोस्, तर मेरो देश नदुखोस्।
सर्वाङ्ग दुखोस् तर मेरो देश न।
एउटै हो। अर्को मैले एउटा बस्तीमा गएर हेरेको किसानहरूलाई देखेर सम्झेर लेखेको छु। बस्तीहरू डाको छाडी रोएको हेर, बस्तीहरू डाको छाडी रोएको हेर, घाउहरू आँसुले धोएको हेर, भोका नाङ्गाहरू गाउँ पाखा गर्छन्, गरिबीले आज हिमाल छोएको हेर।
गरिबीले आज हिमाल छोएको हेर।
गरिबहरू फुटमा खाली खुट्टा हिँडेको, घाउ भारी बोकेको, जसको जीवन चाहिँ बिहान बेलुका खानालाई पनि मुस्किल मुस्किल छ, धौ धौ छ, त्यस्ता मान्छेहरू देखेर मैले लेखेको हुँ मुक्तक। अर्को पनि सुनौ।
हजुर।
उज्यालो दबाएर अँध्यारोमा रमाउँछ मान्छे, उज्यालो दबाएर अँध्यारोमा रमाउँछ मान्छे, आफैलाई लुटाएर कुबाटो समाउँछ मान्छे, मधुर बाणीमा विषका रङहरू घोल्दै बेकार छातीमा अहङ्कार जमाउँछ मान्छे। अब अर्को, उज्यालोको हुलभित्र तिम्रो जिन्दगी, यो तपाईँलाई पनि हो है।
अब एउटा
उज्यालोको हुलभित्र तिम्रो जिन्दगी, गुलाबको फुलभित्र तिम्रो जिन्दगी, उठ्नुपर्छ फुल्नुपर्छ तह तह अझै, यो देशको धुलभित्र तिम्रो जिन्दगी।
धन्यवाद, मलाई पनि अर्पण गर्नुभयो। मेरो तर्फबाट टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई पनि उज्यालोको हुलभित्र तिम्रो जिन्दगी। देवराज खरेललाई कुनै दिन साहित्यमा लागिस् भनेर परिवारले या भनौँ म्याडमले, छोराले, बुहारीले कसैले यो काम चाहिँ तपाईँले खासै ठिक गरे होइन है भन्ने खालको टिप्पणी गर्नुभएको छ कि छैन?
कस्तो राम्रो प्रश्न गर्नु तपाईँले। यो मेरो घरमा बाहिर नआए पनि भित्रभित्र त्यो चाहिँ छ, नभएको होइन। यो बाउले एउटा कुनै व्यापार व्यवसाय गरिदिएको भए हाम्रो आर्थिक स्थिति अर्कै हुन्थ्यो, घरको स्थिति अर्कै हुन्थ्यो, हाम्रो जीवनशैली अर्कै हुन्थ्यो भन्ने परिवारको चाहिँ पक्कै छ यो।
है।
त्यो पक्कै भित्रभित्र चाहिँ बाहिर ल्याउन सकेको छैन, तर पक्कै चाहिँ बिहानै झोला बोकेर हिँड्छु, बेलुकै कोठा थुनेर लेख्न थाल्छु, काम छैन, लेखिरहेछ, हिँडिरहेछ। त्यो चाहिँ घरमा भित्रभित्र उनीहरूको आन्तरिक चाहिँ हुनसक्छ, बाहिर चाहिँ उनीहरूले यसरी प्रकट चाहिँ गरेको छैन अहिलेसम्म। कहिलेकाहीँ यसरी उत्साह चाहिँ, कहिलेकाहीँ उत्साह पनि दिन्छन्, नदिने होइन घरमा। अब लागि परेपछि अब केही गर्न सकिँदो रहेछ होला भनेर सायद मलाई प्रेरणा पनि दिएको हुनु, कहिलेकाहीँ प्रेरणा पनि दिन्छन्।
उहाँले दुःखको कुरा पनि गर्नुभयो। साहित्यमा लागेर हिँड्दाखेरि परिवारबाट पनि नभने पनि कहीँ कहीँ गुनासो गरिराखेका हो कि जस्तो भन्ने अनुभूति आउँछ, तर फेरि कहिलेकाहीँ उहाँ लाग्नु भएर, साहित्यमा लाग्नु भएर त्यसमा प्रेरणा पनि दिइराख्नु भएको अनुभूति उहाँले प्राप्त गर्नुभएको छ। सरकारले, सत्ताले वा भनौँ जुन निकाय हुन्छ जसले यी सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा लागिराख्ने व्यक्तित्वहरूलाई उचित सम्मान दिन नसक्दा, उहाँहरूको स्वाभिमानको कदर गरिदिन नसक्दा यस्ता टिप्पणीहरू आउने गर्छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।